यी दुईजनाको फोटो हेर्नुहोस् त साथीहरू। बालेन शाह र रवि लामिछाने मिलेपछि हर्क साम्पाङको राजनीति ठप्प भयो भनेर धेरैजनाले भन्ने गर्छन्। तिमीहरू कुन दुनियाँमा छ मलाई थाहा छैन, होइन? एकजना सहकारी ठग, अर्को बुढीको रिसले सिंहदरबार जलाउने मान्छे। अब कसरी चाहिँ विश्वास गर्नु यिनीहरूले देश बनाउँछ भनेर? दुवैजना मलाई पहिला धेरै मनपर्ने मान्छे के, यस्तो यस्तो केस नहुँदाखेरि। अलि यो चिजहरूले एकदम झ्याउलाएर आउँछ, यो मान्छेहरूले देश बनाउँछ भनेर। अब कसरी पत्याउनु त? अब रवि लामिछानेलाई कसरी, कुन आधारले चाहिँ विश्वास गर्ने, कुन आधारले विश्वास गर्ने? त्यत्रो मुद्दा छ राजनीतिमा त क्लिन मान्छे चाहियो के। अब बालेन शाह अब होइन, जेनजीले त्यत्रो चान्स दिँदा आउनुहोस् न हौ बालेन दाई, आउनुहोस् न, गर्नुहोस् न हौ जेनजीहरूलाई भन्दाखेरि चुप, के नगर्ने। यस्तो छ त। बालेन शाह अहिले प्रधानमन्त्री भएको भए जेनजीको हरेक माग पुरा हुन्थेन। त्यो रोइरहेको, त्यो कराइरहेको जेनजीको आफन्तहरूले न्याय त पाउँथेन। कुन आधारले चाहिँ विश्वास गर्ने यो दुईजनालाई, फटा दुईजनालाई? के भन्ने त अब? हर्क साम्पाङलाई बुझ्ने गरे नेपाली जनताहरू। पहिला पनि पछुताइसक्यो हर्क साम्पाङलाई नबुझ्दाखेरि जेनजीहरूले, फेरि पछुताउनु नपरोस् है।